तपाईँको स्वाद भएन बुढा। ल
तपाईँ कमजोर नगर्नुहोस् साथी, मन छ भने नलानुहोस् है।
सञ्चालक चाहिँ टङ्कबहादुर खत्री खुलासी 13 नम्बर वार्डमा चाहिँ हस्तान्तरण गरिदिनु।
ल यसो राम्रो स्याहार सुमार गर्नुहोस् है।
होइन, आइरहनु। 98 कसको 98?
तिनवटा यो चाहिँ सानो सानो बहुद्देश्य सहकारीको हाम्रा त्यहाँ 400
उता उता पहले एकछिन है अङ्कल। ल मुकुन्द सर ऊ बस्नुहोस्।
500 हाम्रो परेको छ। अनि हामीले भरेको चाहिँ भयो होला, यो हामीले कहिले भऱ्यो भने चैततिरै हो कि चैत महिनातिरै हुनुपर्छ।
कति पैसा पर्यो तपाईँको?
हाम्रो 42,500।
42,000। कति प्रतिशत नगरपालिकाको?
70 उता 75।
भन्नु भन्नु 75%को हो।
नगरपालिकाबाट फर्म हो।
तपाईँको फार्म हो कि फर्म हो? कतिवटा छन् तपाईँको?
हाम्रामा पाठापाठी गरी 92वटा छ।
92वटा।
92।
के नाम तपाईँको?
टङ्कबहादुर खत्री।
टङ्कबहादुर खत्री। कहाँनिर?
हाम्रो मन्थली नगरपालिका 13 खुलासी।
खुलासी।
हजुर
भनेपछि अहिले तपाईँ व्यावसायिक रूपमा बाख्रा पालन गरिरहनु भएको छ।
हजुर, व्यवसाय रूपमा छ।
आम्दानी के छ यहाँलाई?
आम्दानी ठिक ठिकै छ अहिलेसम्म चाहिँ, ठिकै ठिक छ।
ठिक ठिकै छ।
यो लकडाउनको उसमा चाहिँ 25वटा मरे माउ, तर अहिले चाहिँ ठिक ठिकै छ।
ए हजुर।
योभन्दा अघिल्लो पल्टको लकडाउनमा चाहिँ 25वटा चाहिँ मरे।
अब योभन्दा अहिले चाहिँ तपाईँसँग बोयर जातको छ कि छैन?
अहिले मसित एउटा सानो सानो ऊ छ, तर त्यति छैन, अरू नै अरू खरिजातको बाख्रा छ, खरिजातको।
अरू मात्रै छन्, खरी जातको बाख्रा छैन। भनेपछि अहिले अब बोयर जातको बोका लगिसकेपछि केही आम्दानी बढ्छ भन्ने छ?
हजुर, केही बढ्छ कि भनेर चाहिँ यो गरेको छ।
हस्, यहाँलाई जानु।
यो रेट चाहिँ
यहाँ पछाडि बस्नु टक्क पारेर चाहिँ मान्छे नधर्नु, बोका नधर्नु। रोहित सर जानु, तपाईँले त्यो बोका हालिदिनु। अझै हाम्रो 50वटा खोर सुधार भएको छ। 30 20 80 80 प्लस चाहिँ 20 100वटा चाहिँ बाख्राको खोर सुधार भएको छ यो आर्थिक वर्षभित्र। यो लगायत बङ्गुरको चाहिँ 20वटा, जसले एक दुईवटा बङ्गुर पाल्नु भएको छ उहाँहरूको चाहिँ अलिकति खोर व्यवस्थित होस् भनेर उहाँले चाहिँ तपाईँको चाहिँ हामीले सहयोग गरेका छौँ। उहाँको 50%, हाम्रो 50%, हामी 5,000 दिन्छौँ, उहाँले 5,000 खर्च गर्नुपर्छ। 10,000मा दुईवटा तिनवटा बङ्गुर मासुको लागि पाल्ने अथवा चाहिँ बच्चा उत्पादनको लागि पाल्ने भने पनि त्यो उहाँले राम्रै व्यवस्थापन गर्न सक्नु भएको छ। हामीले त्यो 20वटा चाहिँ किसानहरू छनौट गरेर चाहिँ उहाँहरूलाई पनि बङ्गुर खोर सुधारको कार्यक्रम लगिरहेका छौँ, दिएका छौँ। त्यो लगायत हाम्रा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ हाम्रा कुखुराहरू, स्थानीय कुखुराहरू जसलाई हामी चाहिँ परापूर्वका कालदेखि कुखुराको जातहरू छन्, जस्तै तपाईँको घाँटी कुइले, क्वाकुल्टे, लुइचे लगायतका चाहिँ कुखुराहरूलाई चाहिँ संरक्षण होस् भनेर हामीले स्थानीय कुखुराहरूको प्रजनन गर्नलाई चाहिँ हामीले 20जना कृषकहरू छनौट गरेर उहाँहरूका 20वटा खोर बनाउनलाई चाहिँ हामीले चाहिँ उहाँको 50% हाम्रो 50% गरेर उहाँले 10,000को बिल भरपाई ल्याउनुहुन्छ, उहाँले काम गरेको फोटो ल्याउनुहुन्छ, हाम्रो प्राविधिक पाटो गरेर हेर्छौँ, उहाँले काम गरेको ठहऱ्यो भने उहाँलाई हामीले यसरी भुक्तानी गरेका छौँ। यो पनि हाम्रो अर्को सपोर्टिभ ग्रुप कार्यक्रम हो। सँगसँगै अर्को हामीले दुधको कुरा गरिरहनु भयो। दुधमा हामी मन्थली नगरपालिका एकदम आत्मनिर्भर छ। नगरपालिकालाई यो स्तरसम्म पुर्याउनलाई विशेष गरी मन्थली नगरपालिकामै कोइलीको चाहिँ सदरमुकाम भएको र जिल्ला पशु सेवा कार्यालय हुँदादेखि नै युवा लक्षित कार्यक्रमहरू प्रबन्धन भइरहेका हुँदाले पनि हाम्रा अहिले पनि मलाई लाग्छ 500-600 भन्दा बढी उन्नत जातका चाहिँ जर्सी होलिस्टेन।